योहो बहसको साथमा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ राधाकृष्ण मैनाली। उहाँ वरिष्ठ राजनीतिक अगुवा हुनुहुन्छ, वरिष्ठ राजनीतिज्ञ भन्छु म उहाँलाई, किनभने उहाँ नेकपा मालेको संस्थापक नेता हुनुहुन्छ, नेकपा एमालेको पनि संस्थापक र विक्रम सम्वत 2046 सालको राजनीतिक परिवर्तनमा तत्कालीन मालेको अर्थात् कम्युनिस्ट राजनीतिको तर्फबाट राजा वीरेन्द्रसँग वार्ता गर्ने टोलीमध्येका एक मनमोहन अधिकारी, चाहना प्रधान, राधाकृष्ण मैनाली, काङ्ग्रेसका कृष्ण प्रसाद भट्टराई जस्ता मानिसहरूले राजा वीरेन्द्रसँग संवाद छलफल गरेका थिए र फलत पञ्चायतको अवसान भयो र विक्रम सम्वत 2046 सालमा बहुदलीय प्रजातन्त्रको स्थापना भयो। राजा र राजनीतिक दलको संयुक्त प्रयत्नको उपज थियो 46 सालको राजनीतिक परिवर्तन। भलै त्यसमा भारतीयहरूको केही भूमिका थियो, तर निर्णायक हैसियत नेपालको आन्तरिक उपज थियो र 47 सालको संविधान पनि त्यही ढङ्गले बन्यो। त बागमतीमा पानी धेरै बग्यो भन्छ, राजनीतिक अलग ढङ्गले नेपालको राजनीति अहिले यो अवस्थामा प्रवेश गरेको छ। 62-63मा फेरि अर्को खालको परिवर्तन भयो, फलत देश सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनिने व्यवस्थामा छ। 18 वर्ष भएछ, संविधान जारी भएको 10 वर्ष लगभग भयो, तर जो विगतका समस्याहरू थिए तीभन्दा बग्रेल ती समस्या थपिएको छ र सकस झन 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 बढ्दो छ। यसले मास फ्रस्ट्रेसन छ, अर्थात् समग्रमा मानिसहरूमा ठुलो असन्तोष व्याप्त छ। अब के हुन्छ? वरिष्ठ राजनीतिज्ञ, एउटा वरिष्ठ राजनीतिक अगुवा राधाकृष्ण मैनालीसँग आज म समग्र यही वरिपरि केन्द्रित रहेर संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है कार्यक्रममा।
धन्यवाद, धन्यवाद।
अब म कहाँबाट प्रवेश गरेँ भने तपाईँ एउटा इतिहासको एउटा यस्तो पात्र हुनुहुन्छ, नेकपा माले स्थापना गर्नुभयो, नेकपा एमाले त्यो स्थापना गर्नु, अर्थात् संस्थापक हुनुहुन्छ यो दुवै पार्टी। तपाईँ 46 सालदेखि निरन्तर राजनीतिलाई विगत लामो समयदेखि, तर 46देखि नजिकबाट राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रमलाई झन् नजिकबाट बुझिरहनु भएको छ। अहिलेको जो सरकार छ, तपाईँको मातहतमा काम गरेको व्यक्ति खड्गप्रसाद ओली नेकपा एमालेको अध्यक्ष छन्, देशको प्रधानमन्त्री पनि छन्। काङ्ग्रेस र एमाले यस्तो सहयात्रा छ, 7 बुँदे उनीहरूबीच सहमति भएको छ र आलो पालो सरकार बनाउने, 15 महिना 16 महिनापछि फेरि शेरबहादुरलाई हस्तान्तरण गर्ने, संविधान संशोधन गर्ने, जनजीविकाका कुरालाई ठुलो एकदम गजब ढङ्गले जनचाहना अनुरूप यस ढङ्गले सम्बोधन गर्ने लगायतका विदेशी हस्तक्षेप गर्ने, सुशासन यावत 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 भनिएको छ। तपाईँको नजरमा नि जुन ठाउँमा नेपालको राजनीति प्रवेश गरेको छ र संसदीय व्यवस्थामा दुई ठुला दल मिलेर सरकार निर्माण गरेका छन् र प्रतिपक्ष एकदम कमजोर देखिन्छ, यो अवस्थालाई चाहिँ एउटा राजनीतिक अगुवाको हिसाबले हेर्दा यो के के उपमा दिनुहुन्छ, यो कुन अवस्था हो यो?
वास्तवमा तपाईँले समसामयिक मध्येकै महत्त्वपूर्ण कडीलाई समात्नुभयो। अब देश कस्तो एउटा अप्ठ्यारो अवस्थामा छ भने यो दुई दलीय सिस्टम सुरु गर्ने भनेर व्याख्या गर्छन्, अरू कसैले विरोध गर्छन्, दुई दलीय त हुँदैन, सबै साना दल पनि हुनुपर्छ भन्ने तर्क पनि गर्छन्। त मलाई जहाँ लाग्छ दुई दलीय सिस्टम विश्वमा जहाँ जहाँ छ, जहाँ दुई दलीय सिस्टम देखिने ब्रिटेनमा छ, अमेरिकामा छ, त्यहाँ कानुनमा दुई दलीय सिस्टम भनेर भनेको छैन। इन प्र्याक्टिस मान्छेले देशका भरपर्दा शक्तिहरूलाई छान्दै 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 दुईटा दल चाहिँ महत्त्वपूर्ण प्रभावशाली देखिए र अरू दलहरू चाहिँ कमजोर भए। चाहिँ किन अमेरिकामा पनि धेरै दलहरू छन्, चाहिँ अब ब्रिटेनमा पनि धेरै दलहरू छन्, तर दुईवटा दल करिब करिब उस्तै उस्तै नामका डेमोक्रेट र लिबरल
लेबर पार्टी।
टाइपमा ब्रिटेनमा छ भने त्यहाँ पनि अलिक हार्डलाइनरलाई कन्जर्भेटिभ भन्छन्। अमेरिकामा पनि त्यही हो, अहिलेको राष्ट्रपति कन्जर्भेटिभ अथवा रिपब्लिकनको तर्फबाट आए, अर्को पार्टीमा डेमोक्रेट छ। त्योदेखि बाहेकका थुप्रै राष्ट्रपतिकै क्यान्डिडेट हुनेमा चाहिँ पार्टीहरू पनि थुप्रै छन्, तर उनीहरू बाहिरी चर्चामा प्रभावशाली नभएको हुनाले धेरै आउँदैनन्। तर यहाँ नेपालमा पनि मलाई लाग्छ सद्बुद्धि लिएर दुईवटा पार्टी कम्पिटिटिभली चल्यो भने स्वाभाविक रूपले, जस्तो अहिले एउटा आधार त देखिन्छ नि, काङ्ग्रेसको एउटा झुन्ड छ जो डेमोक्रेट भन्छ आफूलाई, अर्को वामपन्थीमा एमाले अर्को झुन्ड छ त्यो आफूलाई वामपन्थी भन्छ, अनि सबभन्दा ठुलो पनि उही छ वामपन्थी मध्येको। म चाहिँ यी दुईवटा पार्टी वास्तवमा क्रियाशील भएर जाने हो भने अब एक अर्कामा जस्तो अहिले जुन गठबन्धन बनिएको छ यो डेमोक्रेटिक सिस्टम, यो मल्टिपार्टी सिस्टमलाई लाने खालको यो अहिलेको गठबन्धन भएन, किन दुईवटा प्रमुख पार्टी एक ठाउँमा आइस, यो त कस्तो हिजडा टाइपको भयो कि।
यो कस्तो खालको भयो? यो के प्रयोजनका लागि भयो?
अब न यो मल्टिपार्टी सिस्टम भने त धेरै पार्टीमा मध्येका प्रमुख पार्टीहरूको कम्पिटिसन, किन साना पार्टीको कम्पिटिसन काहीँ पनि हुँदैन।
हिजो
जस्तो यहीँ पनि हाम्रा देशमा 15-20 वटा पार्टी त चुनावमा पनि अलिअलि नाम आउने पार्टी छन्, ती सबैको एउटै खालको कम्पिटिसन छैन, तीमध्येको पनि काङ्ग्रेस र कम्युनिस्टकै कम्पिटिसन छ। दुईवटा कम्पिटेटिभ पार्टी एक ठाउँमा आएपछि जनताले एमालेबाट के आशा गर्ने, काङ्ग्रेसबाट के आशा गर्ने?
सर, यसैमा मैले प्लस थपेँ, तपाईँले ठिक विषय उठान गर्नुभयो। देशमा काङ्ग्रेस विरोधी ठुलो जनमत छ, कम्युनिस्ट विरोधी पनि भयानक ठुलो जनमत छ नेपालभित्र। काङ्ग्रेस र कम्युनिस्ट अलग पार्टी भन्ने मान्छेले बुझ्न छोडेका छन्, किनभने चुनावमा काङ्ग्रेसले माओवादीसँग मिलेर चुनाव लड्यो, अहिले एमालेसँग आलो पालो सरकार गठन गरेर अघि बढिरहेको छ। यही व्यवस्था, यही संविधान कायम रह्यो भने, मैले प्रश्नको सहित उठान गरेँ यहाँलाई, रह्यो भने 84को चुनाव शेरबहादुर देउवाले वा काङ्ग्रेसको कुनै व्यक्तिले प्रधानमन्त्रीत्व ग्रहण गरेर चुनाव गराउँछ, एमालेका मानिसहरू मन्त्री हुनेछन्। अनि त्यो काङ्ग्रेस विरोधी मत र कम्युनिस्ट विरोधी मत त्यस्तो अवस्थामा कहाँ जान सक्ला? जुन एउटा अवस्था छ नि, काङ्ग्रेस र कम्युनिस्ट एकअर्काको प्रतिस्पर्धी विपरीत ध्रुवको हुनुपर्ने, त्यसकारणले काङ्ग्रेस विरोधी एउटा ठुलो जनमत छ, कम्युनिस्ट विरोधी पनि ठुलो जनमत छ, तर दुईटैलाई त एकाकार जस्तो देखिन्छ, यी अलग देखिँदैन। घटनाले त्यहाँ पुर्याएको छ। अहिले त सूचना र प्रविधिका कारण मान्छे लाटा छन्, बुझ्दैनन् भन्ने मानिँदैन नि त। घर भात भान्सा गर्ने सबै महिला पुरुष सबै सामान्य अपठित निरक्षर सबै मान्छेले बुझ्छन्। त त्यस्तो अवस्था त्यो मत कहाँ जान सक्ला र यिनको भविष्य के रहला सुनौ त।
होइन, यो वास्तवमा बडो पोलिटिकल पार्टीहरू खास गरी काङ्ग्रेस एमाले जुन प्रभावशाली भनेर मानिन्छ अहिलेसम्म मतको हिसाबमा, किन पार्लियामेन्टमा फर्स्ट सेकेन्ड छन्, कहिले काङ्ग्रेस सेकेन्डमा फर्स्ट हुन्छ, कहिले एमाले फर्स्ट हुन्छ। अब यस्ता पार्टी
कुनै समय माओवादी पनि फर्स्ट भएको थियो, 62-63 पछिको पहिलो संविधान सभामा त 120 उसले जितेको थियो।
माओवादी एकताका आयो, अनि माओवादी एकताका होइन, एकताका त ऊ पनि कम्पिटिसनमा आयो, तर उसको स्थिति खस्किँदै गयो, किन माओवादीमा धेरै विभाजन भयो, अस्थिरता भयो, नेता चाहिँ एउटै भइरहने, तर त्यसबाट विभाजन चाहिँ चर्किरहने स्थितिले उसको दुई ठाउँमा अब तेस्रो नम्बरमा आयो क्या। कम्पिटिसन त पहिलो र दोस्रोको कम्पिटिसन माथि जाने भयो। त यसमा मलाई के लाग्छ भने देश बिगार्नेमा त खास गरी काङ्ग्रेस एमाले नै हुन् अथवा वामपन्थी र काङ्ग्रेसहरू नै हुन्, किन उनीहरूले आफ्नो विचारगत रूपमा कम्पिटिटिभली अगाडि जाने, जति जनताले पत्याएका छन् त्यसको आधारमा शासन गर्ने चाहिँ अब त्यसो सिस्टम आएको भए चाहिँ लार्जेस्ट पार्टीको सरकार बन्छ, त्यो स्वाभाविक हुन्छ। यो मेजोरिटी आएन लार्जेस्ट पार्टी हुने हो पहिले, जस्तो इन्डियामा चाहिँ त्यत्रो विशाल इन्डियामा पनि लार्जेस्ट पार्टीको सरकार छ, हिजो बहुमतको सरकार थियो, त्यहाँ म चाहिँ अब भाजपा सबभन्दा ठुलो पार्टीको चाहिँ सरकार अहिले आएको छ।
आज भाजपा सबभन्दा ठुलो पार्टी भएको हुना उसको नेतृत्वमा छ।
त्यहाँ चलखेल गर्न त अहिलेसम्म अरू काङ्ग्रेस I second party भएर पनि उसले म सरकार चलाउँछु भनेको छैन, किन त्यो त्यत्रो विशाल देशमा त्यो डेमोक्रेटिक नर्मलाई एकचोटि कसैले कुल्चियो भने सम्हाल्न तिनीहरूले सक्दैनन्। त्यो इन्डियनहरूले बुझाएर रहेछ के, नभए अब खुरापाती नै गर्नको लागि त अब अहिले बीजेपीको मोर्चामा गएका एउटा पार्टीलाई मात्रै तानिदिने भने सरकार त गिरिहाल्छ। सरकार गिरेपछि त मध्यावधिमा जानु पऱ्यो, मध्यावधिमा मेजोरिटी आएन भने फेरि फेरि झगडा हुने भयो। किन एकचोटि मध्यावधिमा जाँदा अरबौँ खरबौँ खर्च हुन्छ चाहिँ, अनि त्यसमा राजनीतिक उथलपुथल हुन्छ। यो बुझेर उनीहरू सेकेन्ड थर्ड पार्टीहरू सरकारमा जान कोसिस, त्यो लार्जेस्ट पार्टीलाई छोडेर अरूसँग जान कोसिस गरेनन्। पहिले एकचोटि अलि भएको थियो। तर हाम्रो यहाँ चाहिँ के भयो भने अब राष्ट्रिय स्वतन्त्र पार्टीको लामिछाने समेत प्रधानमन्त्री बन्न उद्धत थिए। उनले भनिए नि कति ठाउँमा अफर आयो पनि भने, कति उनको चासो पनि आयो।
एकै ड्याङका मुला देखिए।
अब यस रूपले अब अहिले एमाले र काङ्ग्रेस पहिले तेस्रो पार्टी माओवादी सरकारमा आयो, एउटा डेमोक्रेसीमा नहुने कुरो हो त्यो होला। हिजो के भूमिका थियो, संविधान ल्याउनमा कसको भूमिका रह्यो त्यो एउटा ठाउँ हो। तर अहिलेको जनमतले त चाहिँ माओवादीलाई शासन गर त भनेन, शासन नगर भन्दा भन्दै पनि उखर माउलो लाएर उनी शासनमा प्रचण्ड पुगे। अब त्यसलाई उल्टाउने नाममा पनि अब अहिले सेकेन्ड मेजोरिटी चाहिँ एमाले चाहिँ काङ्ग्रेससँग आएको एमाले दोस्रो संसदको दोस्रो पार्टी हो, ऊ सरकारमा जाने उसको हैसियत होइन।
दोस्रो ठुलो दल, संसदको दोस्रो ठुलो दल
यदि डेमोक्रेटिकल्ली भन्ने हो भने सरकारमा जाने हैसियत काङ्ग्रेसकै हो, किन सबभन्दा लार्जेस्ट पार्टी
एमाले प्रतिपक्षमा बस्नु पर्थ्यो।
एमाले प्रतिपक्षमै बस्नु पर्थ्यो। अब यदि
यदि डेमोक्रेसी छ भएको हुँदो त
काङ्ग्रेसले अरू साना दल लिएर सरकारमा आउनु पर्थ्यो, त यो सिस्टम यिनीहरूले बिगारेपछि अब देशमा अहिले मतदाताहरू के अन्यलमा छन्? अब काङ्ग्रेस नै देशको सबभन्दा राम्रो पार्टी हो कि एमाले चाहिँ देशको सबभन्दा राम्रो पार्टी हो? अब यो मान्छेलाई छुट्याउन गाह्रो भयो मतदातालाई, किन काङ्ग्रेस कम्युनिस्ट सँगै छन्। अघि तपाईँले भने जस्तै भोलि चुनावको बेलामा पनि दुइटै मन्त्रीमण्डलमा सँगै हुन्छन्, अनि भोट चाहिँ अलग अलग माग्छन्। काङ्ग्रेस खराब हो मलाई भोट देऊ, एमाले खराब हो मलाई भोट देऊ। उनीहरूको
त्यसबेला जनमत के बन्ला, मान्छेको धारणा के बन्न छ?
अब त्यो जनमतमा मलाई लाग्छ अब सबभन्दा समस्या बनायो त्यो जनमत बिगारमा। अर्को समस्या के आयो भने यो राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछाने अब उनी एउटा फ्लुकमा अगाडि आए, तर उनी राजनीतिक मान्छे रहेनछन्। चाहिँ दाउपेचमा चल्ने, अनि दाउपेचमा चलेर अर्को भाषामा भन्यो भने अलिक गन्दा भयो, ठगी कारोबार गर्नमा सिपालु मान्छे रहेछन्। मैले बुझिया होला, अब अदालतले कति पुष्टि गर्छ गर्दैन त आफ्नो ठाउँमा छ, तर उनको फ्युचर कति राम्रो थियो भने उनी यदि साँच्चीकै राम्रो नियतमा राम्रो नियतको मान्छे थिए भने हिजो के गरे, अमेरिका गएर के गरे, नागरिकता छोडेर के गरे भन्दा पनि नियत राम्रो भएको भए यहाँ आइसकेपछि उनी यो ठगी कारोबारमा फस्दैनथे अनि आर्य गृहमन्त्री हुँदैन थिए। किन उनको मत भनेकै के थियो भने काङ्ग्रेस र एमाले विरोधी मत उनले पाएको हो। चाहिँ त्यो विरोधी मत भनेको यिनीहरू राष्ट्रका निम्ति घाती पार्टी भए, अब म चाहिँ सच्चा जनप्रिय र जनताको हित गर्ने पार्टीको पक्षमा म छु भनेर उनको जुन कमिटमेन्ट थियो त्यो कमिटमेन्ट पत्याएर उनलाई 21 सिट दिया हो।
मतलब के ठेस लाग्यो अब उनी सरकारमा गएपछि र यो विभिन्न सहकारीमा फसेपछि के ठेस लाग्यो?
अब त त्यही त उनी चुनाव
अब त्यो मानिस त्यो अलि अलग ढङ्गले धारणा बनाउने अवस्थामा मानिस पुगे।
होइन त्यही भन्दैछु। त्यही भएर यहाँ स्थिति के बिगारे भने अब उनी त्यहाँ आउनु बित्तिकै सरकारमा गए, सरकारमा गएपछि ठगी उनको यो जुन कुरूप रहेछ त्यसलाई छोप्न खोजे, सरकारबाट पल्टिने बित्तिकै कुरो अगाडि आयो। अब अहिले अरबौँ अरबौँको ठगी उनलाई लागेको छ। अब त्यो ठगी चाहिँ अब कस्तो योजनाबद्ध देखियो भने काहीँ उनले पैसा ल्याउने ठाउँमा सही नगर्ने, ल्याएको पैसा खर्च गर्ने मात्रै ठाउँमा हुने देखा परेका छन्, कागजमा त्यो प्रमाण फेला परेका छैन। अब त्यो पनि सुपर ठगी भयो के, किन त्यो ठगी मात्रै भएन के, सिपालु अब त्यहाँ राष्ट्रिय स्तरकोमा चाहिँ अनि त्यस्तो ठगी भएर उनी छिप्न खोजेका छन्।
मतलब सिपालु रिपु भन्छ नि, के नेपाली भाषामा रिपु भन्ने भाषा प्रयोग, रिपु रहेछन्।
अब आम मान्छेले बुझिया चाहिँ के छन् भने उनी हिजो सोचे जस्तो रवि लामिछाने देशलाई सुदृढ रूपमा भोलि एउटा स्वच्छ प्रशासन दिने ठाउँमा भन्दा पनि ठकठाक गरेर चाहिँ पुराना नेताहरूभन्दा अझ फटाइमा सुपर हुने स्वभाव रहेछ भन्ने एउटा सन्देश उनले दिए। त यो सन्देशले के हो भने
यदि उनी मन्त्रीमण्डलमा सामेल नभएको भए, ठगीमा उनको संलग्नता नदेखिएको भए अर्थात् सरकारमा नगएको भए, ठगीमा उनको संलग्नता नरहेको भए चाहिँ के हुन्थ्यो?
होइन, म भन्दैछु, म चाहिँ यो दुईटा कुरा नभएको भए त यो सिस्टम नै एउटा सुदृढ भएर अगाडि जान्थ्यो। यदि उनीमा ठगीमा संलग्न नभएको भए र सरकारमा उनी नआएको भए किन यो सिस्टम अगाडि जान्थ्यो भन्ने मलाई लाग्छ भने आउँदो निर्वाचनमा अरू दुइटै पार्टी बढारिन्थे। अथवा
यिनको त्यो बहुमतमा पुग्न सक्थ्यो अथवा सबैभन्दा ठुलो पार्टी हुन्थ्यो,
मेजोरिटी होइन, राष्ट्रियमा यो 484सम्म त उनी सरकारमा जान सक्दैनथे, उनी भनेको रवि लामिछाने। अब त्यसभन्दा पछाडिको इलेक्सनमा 84मा राष्ट्रिय मेजोरिटीको सरकार बन्ने सम्भावना लामिछानेकै हुन्थ्यो, त्यो आकर्षण त्यस खालले बनेको थियो।
आकर्षण त्यस ढङ्गले हुन्थ्यो,
अब साँच्चीकै नयाँ सरकारमा रवि आएर नयाँ योजनाका साथ अगाडि गएको भए त यो सिस्टम एउटा छलाङ मारेर अगाडि जान्थ्यो। किन व्यवस्थै चाहिँ किन एउटा भ्रष्टाचार कम हुन्थ्यो अथवा गरिबी निवारण हुन्थ्यो।
व्यवस्था पनि बाँच्थ्यो,
यी दुईवटा कुरा मात्रै भयो भने त सिस्टमलाई मान्छेले खोजेकै त्यही हो। यहाँ कसले कति भोट हाल्न पायो, भोटमा कतिले कति भात खान पायो भन्ने कुरो त ठुलो कुरो होइन। ठुलो कुरो के छ भने भोट पछाडि जिम्मेवारी पाएको, मतदान पछाडि जिम्मेवारी पाएको पार्टीले, त्यो नेताले देशलाई सुधार गर्नु पर्यो, आर्थिक सुधार गर्नु पर्यो। आर्थिक सुधार भनेको गरिबी हटाऊ, किन विदेशमा जति रोजगारीमा मान्छे गएका छन् ती देशभित्रै रोजगारी गर्न पाउन्। अब अहिलेको दुनियाँमा 100% बाहिर नजाने त स्थिति हुँदैन। त बाहिर जाने स्थिति भनेको त 9-10% हो। 9-10% मान्छे बाहिर फेर गरिरहन्छन्। अरू मान्छेले त यहाँ देशमा आफ्नै उपार्जन गरेर बस्थे। शिक्षाकै क्षेत्रमा भन्ने हो भने त अहिले जति शिक्षाको क्षेत्रमा शिक्षा आर्जन गर्ने युवाहरू बाहिर गएका छन्, यो 10%भन्दा बेसी बाहिर जानु नपर्ने स्थिति हो। यहीँ जस्तो म के देख्छु भने कमर्स पढ्न पनि मान्छे बाहिर गएको छ। यहाँ कमर्स सबभन्दा राम्रै छ। अब मेडिकल पढ्न पनि सिट पुगेन भन्नु एउटा कुरो, नेपालको मेडिकल नराम्रो त छैन, तर यहाँभन्दा मान्छे बाहिर धेरै जान्छ, किन बाहिर धेरै खर्च गर्छ। कुनै कुनै विषय त यहाँ ठाउँ नपाएर जानु एउटा कुरो भयो। यहाँ हुँदा हुँदैको विषय, यहाँ राम्रै पढाइ भइरहेको विषयमा साइकोलोजी के छ भने यहाँ युनिभर्सिटीमा धेरै पोलिटिकलाइज भयो। मान्छेको आम साइकोलोजी के छ भने अब त डिग्री पनि पार्टी पार्टीको कोटामा पो जाने जस्तो भयो। किन काङ्ग्रेसको टिचर, काङ्ग्रेसको विद्यार्थी, अब पिएचडी गर्नु पऱ्यो भने त्यो थेसिसको चाहिँ काङ्ग्रेसकै टिचरसँग काङ्ग्रेसकै समर्थ नेवीसँग विद्यार्थी जाने भयो। अनि आफ्नो विद्यार्थी आफ्नो पार्टीको विद्यार्थी भएपछि त थेसिस त सुरु सुरु आउने
मतलब विकृत त्यो रूपमा आउन थाल्यो। अब
चाहिँ। अब त्यो भनेपछि चाहिँ के भयो भने त्यो डिग्रीको विश्वसनीयता भन्दा पनि पार्टी कोटामा आउने त्यो पिएचडी चाहिँ कोटा जाने हुँदा अब शिक्षामा पोलिटिकलाइजेसन यस्तो भयो कि त्यसले स्तरता लिएन, पिएचडी पनि पिएचडी जस्ता भएनन्। म चाहिँ अब यो साइकोलोजीले तलको डिग्रीमा पनि प्रभाव पारेर अनि अभिभावक लगायतका चाहिँ युवाहरू के ठान्न थाले भने नेपालमा पढेर केही हुँदैन, यहाँ राम्रो पढाइ छैन, अब बाहिर जानुपर्छ, यो साइकोलोजी अगाडि आएछ। यो के भने सिस्टमको विकृति हो। र मैले अघि भन्दै थिएँ भन्छ त अब यो 84मा अब सबभन्दा अन्यलता के आएछ भने अब विकल्पको रूपमा अगाडि आएको राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि टुप्पामा किरो लाएर आयो। अब यो सुधारिन्छ कि सुधारिँदैन? अब अदालतले भन्दैमा अहिले अदालतले सबै सफाइ गरी एउटा अहिले चर्चा पनि चलाएको छ। अब उनी सुप्रिम अदालतमा उयो राजाको ज्ञानेन्द्र राजाको शासन बेलामा अख्तियार खोजबिन गर्ने शाही आयोग बनेको थियो। त्यो शाही आयोगलाई पछि गएर अदालतले हटाइदियो, खारिज गरिदियो।
खारेज गरिदियो।
अब त्यस्तै अहिले अदालतले यो लामिछानेको आयोग अभियोग खारिज गर्छ भन्ने म चाहिँ लामिछाने पक्षधर वकिलहरूको चर्चा छ। त्यस्तै भइदियो भने म चाहिँ अब शाही आयोगको बेलामा त चाहिँ यस्तो अभियोग थिएन, म चाहिँ खारिज भयो, मुद्दा मात्रै खारिज भयो, जसलाई मुद्दा लगाएको थियो त्यसको मुद्दा खारिज भयो। अब यहाँ त के छ भने यति धेरै आर्थिक अभियोग छ अगाडि लामिछानेको विरोधमा, त्यसरी खारिज गरेर त उनले मुक्ति पाउँदैन। त्यस्तो खारिज भयो भने त त्यो खारिजको अदालतको त्यो निर्णयले लामिछानेको विश्वसनीयता बढेर जाँदैन, एक त त्यो हुँदैन होला।
अर्थात् उनले आफूलाई विकल्पको रूपमा उनको पार्टीले प्रस्तुत गर्न सक्ने सम्भावना छैन भन्न खोज्नुभयो।
अनि त्यस कारण मलाई के लाग्छ भने अब लामिछानेको विकल्पमा धमिरा लागेको छ, यो शुद्ध रूपले अगाडि आएको छैन। तब यसले अर्को समस्या त्यो एक ठिक छ, एउटा पार्टीका नेता अलि बदनाम भए उनी अगाडि आएनन्, त्यो ठुलो कुरो थिएन। ठुलो कुरो त के हो भने अब पुराना नेताप्रति पनि र पार्टीप्रति भन्दा पनि पुराना नेताप्रति पनि मान्छेको गुनासो यति धेरै छ, मा चाहिँ नेगेटिभ कुरो गर्न मान्छेलाई रहर लाग्छ, पोजिटिभ कुरो कसैले नेताको बारेमा गर्दैन। आफ्नै पार्टी
लोकप्रियता घट्दो छ यसको अर्थ।
लोकप्रियता गर्छ, आफ्नै पार्टीमा कि कार्यकर्ता बोल्दैन कि बोल्यो भने नेगेटिभ बोल्छ। त्यो एमालेकै बिचमा पनि काङ्ग्रेसकै बिचमा पनि आफ्नो नेताको हिजो जसरी प्रशंसा गाउँथे, मा चाहिँ केही हुने बित्तिकै छुर्रो भएर मान्छे चाहिँ युवाहरू भन्छ हाम्रो नेता यस्तो भनेर केही वर्ष पहिले पनि केपी बा भनेर आउने जुन लहर थियो त्यो त सबै हरायो। अब पुराना पनि हराए, नयाँको नाउँमा पनि धमिरा लाग्यो। भन्छ अब 84को चुनाव पछाडि कि त यही शक्ति फर्किनु पर्यो, किन अब जहाँसम्म संविधान संशोधन गरेर नयाँ रूप ल्याउने भन्ने छ त्यो पनि कथनी मात्रै भयो, अहिलेसम्म त्यसको केही सिम्टम देखा परेको छैन।
के संविधान संशोधन हुँदैन भन्न खोज्नुभयो?
चाहिँ अनि होइन, मलाई त अहिलेको नेताहरूको भनाइले जस्तो ओलीले 87 मात्रै हुन्छ भने त्यो मनको कुरो त उनको त्यो हो नि, 87 मात्रै संविधान संशोधन हुन्छ भने मनको कुरो प्रधानमन्त्रीको त्यो हो।
संविधान संशोधन 87 मात्रै हुन्छ भने
अब त्यसलाई पछि सबै परिवेशमा फेरि काङ्ग्रेसमा हाकहुक बनाएपछि होइन हामी बेलैमा संविधान संशोधन गर्छौँ आयोग बनाउँछौँ भनेर फेरि उनी फर्किएका छन्। तर मनभित्रको कुरो त उनी त्यो सकेसम्म उनी सरकारमा रहिन्जेलसम्म संविधान संशोधनको कुरो अगाडि उठ्दैन, संशोधन हुँदैन।
84सम्म संविधान संशोधन हुँदैन।
अब नभएपछि त यिनै मान्छे यही सिस्टम यही तरिकाको चुनाव हुने भयो, त्यो चुनाव चाहिँ निराशाजनक हुन्छ। किन कि जितेर आए यिनै आउनु पर्यो, किन लामिछानेको चाहिँ बेग कमजोर भयो। अब काङ्ग्रेस एमालेकै बेग अगाडि आउँदा यही टिम फेरि फर्केर आउँदा देश त नयाँ मुहारमा त जाँदैन, झन् सङ्कटमा आउने भयो। अब फेरि मान्छेलाई बाध्यता के छ भने भोट भनेपछि त्यो खान पाइने त्यो भोज भतेर जसरी चल्छ, अलिअलि पैसा दान पनि केही हदसम्म भोट किन्ने चलन चाहिँ नेताहरूको त्यो चाहिँ पर्चा छरे जस्तै पैसा छर्ने पनि चलन छ। त यसले गर्दा मान्छे केही त भोट हाल्न जाँदैन, जाने त मान्छे गर्दैन। अब भोट फेरि कन्सियस भोट भएको भए त चाहिँ अब अहिले नो भोट सिस्टमको दबाब हालेर नो भोटमा पनि मान्छे जान सक्थ्यो, त मान्छे त्यो कन्सियस छैनन्। कममा चाहिँ अब धेरै चासो त पोलिटिकल पार्टीका कार्यकर्ता भनिएका मान्छेहरूलाई मात्रै पोलिटिक्सको चासो छ। यी त यिनीहरूको सङ्ख्या भनेको त जति गरे पनि ठुलो मोहरामा आउन 10% होला जम्मा। चाहिँ अरू धेरै केही सचेत मान्छे त बाहिर काममा गएर गएका छन्। त यो हिसाबले गर्दा अब नयाँ परिमार्जन नयाँ पार्टी जन्मिए पनि छैन। अब जन्मिहालेर एकैचोटि चमत्कारी रूपले मेजोरिटी ल्याउन त त्यसले सक्दैन। जन्मिहाल्यो भने 5-10 सिट अथवा यही लामिछानेको जस्तै 10-20 सिट पनि ल्याउन सक्ने पार्टी त आउला, त त्यसले पनि शासन गरेर नयाँ स्वरूप ल्याउन त सक्ने स्थिति बन्दैन। त्यसो भएको हुनाले मलाई 84को चुनावले पनि देशलाई समस्याको समाधान दिएला, यही रूपले गयो भने चाहिँ अब
त तपाईँले यही रूपले गयो भने भन्न खोजे के 84 भन्दा पहिले नै, 84 आउनु पूर्व नै के कुनै उथल पुथल केही हुन सक्छ भन्न खोज्नु भयो?
अनि मलाई त के लाग्छ भने मान्छेको आक्रोश हेर्दा अब अलि जनसङ्ख्याको हिसाबले किन नेपालको करिब करिब 1 करोड जनसङ्ख्या त झन्डै झन्डै क्रियाशील मतदाता मध्येको आधा जनसङ्ख्या बाहिर छ। अब यही भएको हुनाले यहाँ आक्रोश चाहिँ अब नेताहरूले के बुझे भने जति सक्दो धेरै यहाँको क्रियाशील जनसङ्ख्या अथवा युवा जनसङ्ख्यालाई बाहिर पठाइदियो त्यति यहाँ मस्ती लुट्न पाइन्छ भन्ने कुरो उनीहरूले बुझेका छन्। अनि एकदेखि अर्को अहिले पनि आइरहेका छन् विभिन्न देशमा यो के भन्छन् रोजगारी सम्झौता गर्ने, वैदेशिक रोजगारी एग्रिमेन्ट गर्ने, अनि जस्तो अनि मान्छे पठाइरहने, खोजी खोजी पठाउने, कहाँ कहाँ अलिकति धेरै धेरै पैसा पाइन्छ ताकि यहाँको जनसङ्ख्या चाहिँ सकेसम्म त घटोस्, यहाँ चाहिँ इन्द्रचोकमा भेला हुने मान्छेको सङ्ख्या घटोस्।
र युवा युवती पठाइरहने, घटोस्, दबाब कम रहोस्।
यो काममा उनीहरू लागेका छन्। अब मान्छे केही खानै नपाएपछि त जहीँ गएर पनि त केही कमाउनु पऱ्यो, मान्छे त्यतापट्टि लागेका छन्। पोलिटिक्सको चासोभन्दा पनि पेटको चासो सबभन्दा ठुलो हुने भयो। त यो हिसाबले गर्दाखेरि चाहिँ अहिलेसम्मको यो आक्रोश रोकिया छ। अब मलाई लाग्छ कि यो आक्रोश सधैँ त मान्छे जम्मै त मान्छे बाहिर गएको छैन नि।
तपाईँको विचार
अब यहीँ भएकाको मान्छेको आक्रोश पनि कुनै दिन सडकमा आउँछ, यो छिटै आउँछ। जस्तो मलाई के देख्छु भने म चाहिँ किन भन्दा अब सरकारमा बस्नेले सुशासन गर्दै गरेनन्, किन भ्रष्टाचारकै जस्तो अहिले सरकारका प्रमुख ओलीजीकै बारेमा जति कुरो उठिया छ त्यो एउटा कुरोको पनि क्लियरिफाई सरकारले लिँदैन। जस्तो मलाई लाग्यो म चाहिँ यो कम्बोडियाकै कुरो, अब कम्बोडियामा जुन 23
के लाग्छ तपाईँलाई? जस्तो कम्बोडियाका सवाल उप दुर्गा प्रसाईले सार्वजनिक गरे, तर त्योभन्दा पहिले विविध अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा पनि केपी ओलीका बारेमा कम्बोडियामा उनले त्यो अदृश्य देखाउन नमिल्ने सम्पत्ति राखेको हुन सक्ने आकलन सहितका सञ्चारहरू, समाचारहरू प्रवाह भएका अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूबाट पनि थिए। जब दुर्गा प्रसाईले सार्वजनिक गरे त्यसपछि उनी पक्राउ खाए, फलत उनी हिरासतबाट मुक्त त भए, तथापि त्यो अनुसन्धानको दायरामै छन् उनका मोबाइल थुतिएको छ, जसरी रवि लामिछानेको व्यक्तिगत उनले प्रयोग गर्ने मोबाइल सब प्रहरीले राखेको छ, त्यसै गरी उनको पनि राखेको छ। त्यो कम्बोडियाका बारेमा जसरी प्रश्न उठ्यो, एउटा जिम्मेवार सरकार, जिम्मेवार राज्य संयन्त्र र अनुसन्धान गर्नुपर्ने निकायहरू जस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोग हुनसक्छ, सम्पत्ति शुद्धिकरण विभाग हुनसक्छ, किन मनी लन्ड्रिङको सोर्स अफ इन्कम के हो, यो किन यसरी सूचना आयो, किन सञ्चारमा यसरी प्रभाव भयो भन्ने विषय त्यो छानबिन पनि भएन, त्यत्तिकै उ गरियो, मुखमा बुझो लगाएर सबै अब काङ्ग्रेस कम्युनिस्ट सबै मिलेर मिलीभगतमा सबै सन्देशहरू, सबै प्रचारहरू त्यो के भयो के भयो, यो किन छानबिन हुनु पर्थ्यो कि पर्दैन थियो? काहीँ न काहीँ प्रश्न उठेपछि अनुसन्धान गरिनु पर्थ्यो कि पर्दैन थियो? भलै दुर्गा प्रसाईले उठायो होला नि, तर प्रश्न त उठ्यो नि।
त्यो त अनि सुन, मलाई पनि के लागेको थियो भने पहिले दुर्गा प्रसाईले त्यो कुरो 23 खरबको जुन कुरो उठाउँदा मलाई पनि पत्याउन अलिक गाह्रो भएको थियो, किन भोल्युम साह्रै ठुलो भयो। नेपाल जस्तो देशमा 23 खरब रुपियाँ कमिसन कसरी आयो होला? किन कमिसनभन्दा अर्को उपाय त केही पनि छैन फेरि। अब भने त्यत्रो पैसा त आएन होला, अब यसको बारेमा त केही खोजबिन होला भन्ने लागेको थियो। अब पछि गएर यो एनसेलकै कुराहरूदेखि लिए विभिन्न कुरोहरूमा त्योभन्दा ठुल्ठुलो भोल्युम मिना दिने जस्ता कुराहरूदेखि लिएर ठुल्ठुला गतिविधिका चर्चाहरू बाहिर आउन थाले, किन कमिसन आउन सक्ने सम्भावना अगाडि देख्न थाल्यो। त यस्तो बेलामा यदि साँच्चीकै ओलीजीले त्यस्तो केही नगरेको भए, एकछिन मानौँ त्यत्रो कमिसन त ओलीले लिएकै होइन अरे, त्यो यसै फर्जरी आयो अरे। त एउटा राष्ट्र प्रमुखसँग एउटा नागरिकले चाहिँ त्यत्रो अभियोग लगाएर उसलाई गिरफ्तार हुँदा पनि त्यो कुरो छोड्या छैन। र बाहिरका मिडियाहरूले पनि त्यसमा केही शङ्का लाग्दा दस्तावेजहरू देखाएको छ। त्यो एकजना त नेपाली आचार्यको नामै लिएर अगाडि आएको छ, उसको पनि त्यहाँ सिग्नेचर छ भन्ने कुरो आएपछि अब आइएल आचार्य यो हुने बित्तिकै के गर्नु पर्थ्यो भने यदि ओलीजी इमान्दार भएको भए, अब मलाई चाहिँ यहाँका कुनै संवैधानिक आयोगभन्दा अलिक छुट्टै अलिक स्वतन्त्र टाइपका 3-4 जना मान्छेहरूको एउटा कमिसन बनाएर यो बुझ, यत्रो अभियोग मलाई लागेपछि म चाहिँ प्रमाण होइन, पहिले बुझ, यदि साँच्चीकै मेरो दोष हो भने म पद छोड्न तयार छु, होइन भने अनि यसको क्लियरिफिकेसन गर्नुहोस् अनि झुटो कारबाहीको कारबाही गरौँला।
आइएल आचार्य छानबिन गर्ने आयो, ममाथि प्रश्न उठ्यो, सत्य तथ्य के हो सार्वजनिक गर,
म चाहिँ इमान्दारले गर्ने त्यो कुरो थियो र त्यो गर्नै पर्थ्यो।
इमान्दारले गर्ने चाहिँ त्यो थियो।
किन मैले त धेरै ठाउँ के भने दुईवटा कुरोले ओलीजीलाई त्यो आर्यघाट नपुगिन्जेल छोड्दैन। यो कम्बोडियाको कुरो र हाम्रो गिरिबन्धु टी स्टेटको जुनटा कुरो, किन भोल्युम पनि ठुलो छ, ठुलो भोल्युममा जुन आरोप लागेको छ गिरिबन्धुकै कुरो त कानुनले समाउने ठाउँ चाहिँ छैन, तर भित्री रहस्य के हो भन्ने खोज्न त्यहाँ पनि एउटा कमिसन बनायो भने अब कानुनले त प्रधानमन्त्रीले पैसा लिएको त काहीँ प्रमाणै मिल्दैन, जग्गा अर्काको कानुनले बनाए, कानुन सरकारले बनाउने हो। म चाहिँ त्यहाँ पैसा लिएको जस्तो कम्बोडियाको कुरोमा जसरी प्रमाण खोज्न पाइन्छ, गिरिबन्धुको सवालमा त्यस्तो प्रमाण भेटाउन देखिँदैन, किन प्रधानमन्त्रीको कुनै त्यहाँ लिखतहरू छैन। तर घुमाएर पेटबोलीमा खाने तरिका सिकेका नेताहरू छन्। चाहिँ
त्यो के देखिन्छ गिरिबन्धुको हकमा चाहिँ? किनभने गिरिबन्धु टी स्टेटको हकमा मैले यसकारण तपाईँलाई यो प्रश्न उठान गरेँ, तपाईँ झापा जिल्लाको हुनुहुन्छ, तपाईँ भलिभाँति त्यहाँको बारेमा, त्यो टी स्टेटको बारेमा जानकारी राख्नुहुन्छ। खड्गप्रसाद ओली तपाईँको मातहतमा काम गरेका मानिस हुन्, किनभने तपाईँ उपल्लो तहको नेता हुँदा उनी तपाईँ अन्तर्गत काम गरेका मानिस। त्यो के हुन सक्छ? यो त ठुलो एउटा विवादको विषय।
अनि यो त म
गिरिबन्धु तपाईँले नै भन्नुभयो, कम्बोडिया र गिरिबन्धु प्रकरणले खड्गप्रसाद ओली आर्यघाटमा नपुगेसम्म, आर्यघाटमा पुगेको दिनसम्म पनि यसले छोड्नेवाला छैन भनेर त तपाईँले भन्नुभयो।
नपुग्ने होइन। मलाई लाग्छ यी दुइटैमा ओली निर्दोष छन् भन्ने त मलाई लाग्दैन। तर कानुनले समाउँछ कि समाउँदैन भन्ने कुरोमा खोजबिन भएपछि पत्ता लाग्छ। किन कानुन अब यो लामिछाने जस्तै कानुन छिपाउन सकेका छन् भने त कानुनले छिप्ला। तर मलाई जहाँसम्म लाग्छ गिरिबन्धु टी स्टेटको जुन 350 बिघा जमिन बिक्री गर्दा त्यहाँ अरबौँ नाफा हुन्छ। किन गिरिबन्धुको त्यो जग्गै मात्रै त त्यो चिया बेचेर जति पैसा आउँथ्यो त्यो जग्गै बेच्दा त त्यहाँ 10 लाख रुपियाँ धुरले जाने हुँदा एक बिघाको 4 करोड रुपियाँ पर्छ। एक बिघाको 4 करोड रुपियाँ भने त त्यो त गिरिबन्धुको पैसा त भुइँमै छ नि, गन्ती मात्रै हुने हो, पैसा आउँदैन, त्यो बेचेपछि पैसा आउने हो। त्यो 4 करोडमा चाहिँ आउँदाखेरि त 4 अरब 12-13 अरब रुपियाँ हुन्छ। त्यो 12-13 अरब रुपियाँको चलखेलमा सरकारमा चाहिँ निमुखा भएर चाहिँ सुक्खा भएर बस्यो होला। त्यो पनि ओली जतिको बाटो मान्छे म चाहिँ होइन, पैसा कमाउने कुरोमा उनी यति धेरै चाहिँ योजना उनले बोल्न जान्दछन्, जस्तो मलाई जति गरेर यहाँ ब्रह्माण्ड लाएर खोजे पनि उनको पैसा भेटाउन गाह्रो छ।
ओली बाठा छन्, तर त्यो ओलीको जो वातावरण छ, जुन परिवेश छ, पारिवारिक जो पृष्ठभूमि छ, उनको त्यो गरिबी विगतको मभन्दा तपाईँ भलिभाँति जान्नुहुन्छ। त्यो कन्तबिजो उनी कुन घरमा बस्थे, कसरी गुजारा गर्थे, अनि उनको खाइदिने खास मान्छे पनि कोही छैन। एक श्रीमती छिन्, तिनी आफै एउटा ब्याङ्कमा काम गर्ने, उनको त्यो पेन्सनले नै सायद उनलाई पुग्दछ। अब त्यो यत्रो आर्जन के प्रयोजनका लागि रे? यत्रो मानिसले धारे हात लाएर सरापेका छन्, तथापि उनी यसका बारेमा क्लिन चिट लिन चाहँदैनन्। यो के हो? यो
होइन, उहाँलाई के लाग्छ भने दुईवटा कुरा, केही मान्छे र केही पैसा भयो भने यो संसार रदगज गर्न सकिन्छ, सेना सेना सबैलाई आफ्नो प्रभावमा पार्न सकिन्छ भने यो एउटा मुडी मूल्याङ्कन उनको जति पोलिटिक्समा यता आउँदै गए त्यो यो चिन्तन चाहिँ बढ्दै गयो क्या। अब पहिले पहिले जेलमा हुन्जेलसम्म पनि उनको जीवनचर्या, उनको सोच भनेको सामान्य हिजोको किसान परिवारबाट आएकै मान्छेको रूपमा थियो। अब बाहिर आएपछि बिस्तारै बिस्तारै सुरुमा उसलाई आउने बित्तिकै ओलीको आमोदीपनलाई त्यतिखेर यो सिपी झापा आन्दोलनमा सिपीलाई नेतृत्वबाट हटाएपछि झापा आन्दोलनबाटै आएको आरके र केपी पनि, अनि उनले के गरेन च्याप्पमा चाहिँ माधव मदनहरू सबै मिलेर ओलीलाई समाते। अनि ओलीलाई खर्च चाहिए जति पैसा पनि दिन थाले भन्दा उनको त्यो खर्च गर्ने आमोदीपन डेभलप हुँदै गयो। अनि त्यो पनि के आफ्नो कमाइबाट होइन कि पार्टीकै पैसा दिन्थे, अब त्यो त उल्फामै आएको पैसा हुने भयो। त्यही कुरो बढ्दै बढ्दै पछि गएर महाकाली पछाडि आएपछि उनको स्रोत बढ्यो।
महाकाली पछि चाहिँ कसरी बढ्यो
महाकालीमा मलाई लाग्छ अब त्यतिखेर भारतीय स्रोतबाट आउने पैसा यहाँ घुमेर ओलीले सिधै भारतीय पैसा लिएनन् त्यतिखेर। मैले बुझेअनुसार ओलीले यहाँका नेताहरू, खास गरी राप्रपाका नेताहरू मार्फत त्यो पैसा ओली कहाँ पुगेको छ।
ओलीको?
चाहिँ अब मान्छे नै त म किन नतोकौँ, चाहिँ राप्रपाका नेताहरू मार्फत, किन राप्रपाका नेताहरू मन्त्रीमा थिए, अनि नेपालीको सहयोग त नेपालीले लिनु हुन्छ भन्ने अर्थमा ओलीलाई कन्भिन्स गरेर केही भयो पैसा बुझाए।
महाकालीमा पनि भ्याएको
ब्याक सुरु भएकै ओलीको बढोत्तरी र उनको महत्त्वाकाङ्क्षा सर्केकै महाकालीमा हो।
महाकाली पहिले त उनी के थिए भने एउटा इमान्दारी राष्ट्रवादी नै राजनीतिक कार्यकर्ता थिए। त्योभन्दा पहिले सुरुदेखि नै ओली बेमान थिए मलाई लाग्दैन। म चाहिँ दुःख पाएको सामान्य फ्यामिलीबाट आएको मान्छे, अलि बाचाल थिए, म चाहिँ रोगी थिए, अनि त्यसको बावजुद राजनीतिक रूपमा इमान्दारै मान्छे थिए। तर अब बाहिर आउँदै गएपछि र स्थिति बढ्दै गएपछि, आम्दानीको स्रोत बढ्दै गएपछि गुट बनाउन पनि जाँदै गए, पार्टीमा हैसियत पनि बढ्दै गयो। महाकाली पछाडि त उनको सम्बन्ध दिल्लीसँग पनि बढ्दै गयो, त्यो माधवले नै गरिदिया हो। अनि त्यहाँपछि
माधव भनेको माधव कुमार नेपालले,
माधव कुमार नेपाल त ओलीजीको बौद्ध लागेपछिको परम गुरु हो।
माधव नेपाल गुरु, अहिले गुरुको हविगत
गुरु माधव नेपालले जति गलत कुरो सिके माधवबाटै सिके ओलीले। किन यो गुट बनाउने कुरोदेखि लिएर पैसा कमाउने कुरोदेखि लिएर छिपाउने कुरोदेखि लिएर यो टेक्निक पनि माधवबाटै सिक्या हो। अनि गुट बनाउने कुरो पनि सिक्यो। अब यो गुट बनाउने कुरोमा ओली अलि निर्मोही छन्, भनेको लोभ कम गर्छन्। माधव चाहिँ के हो भने कमाएको पैसा पनि थोरै कमाउने, थोरै कार्यकर्तालाई दिने हुनाले गुट सानो भयो।
चित्त अलि सानो रहेछ,
ओलीले पायो भने त्यतिखेरै पनि उनले ओली के गर्ने भने अभर परेको र अलिक काम लाग्दो पोइन्टमा बसेको कार्यकर्ता छ भने त्यतिखेर 10,000 20,000 दिन पनि उनलाई, जबकि त्यतिखेर पार्लियामेन्टको तनखा नै 5,000 थियो स्यालेरी, त्यस्तो बेलामा उनले 10,000 15,000 कार्यकर्तालाई पैसा दिन थाले दिल।
दिल खोलेर दिन्थे। त्यो भनिन्छ नि उल्फाधन फुफु श्राद्ध भन्छ।
अनि त्यो हुँदै गएपछि उनको गुट बढ्दै गयो क्या।
फेरि
म चाहिँ पछि गएर मदन भण्डारी फाउन्डेसन बनाएपछि त झन् सजिलो भयो, किन फाउन्डेसनमा विदेशी पैसा लिएर आउने र विभिन्न ठाउँमा कार्यकर्तालाई बाँड्ने तरिकाले गर्दा झन् गुट मौलाएर गयो।
कहाँबाट आउँथ्यो मूलत
अनि त्यो त इन्डियाबाट पनि विभिन्न प्रोजेक्टमा आयो नि पैसा, फाउन्डेसन चलाउनेबाट इन्डियाबाट पनि आयो, सायद एक दुईचोटि त चाइनातिरबाट पनि आयो।
मदन भण्डारी फाउन्डेसन?
त्यो फाउन्डेसनको निम्ति दिया पैसा हो, अनि त्यो फाउन्डेसनको कार्यकर्ता भनेर त्यसलाई स्यालेरी बाँड्ने के के गरेर मिलायो। म चाहिँ यो रूपले गर्दाखेरि उहाँको त्यो नेगेटिभ बुद्धि चाहिँ बढ्दै गयो क्या। पोजिटिभ बुद्धि, देश बनाउने बुद्धि, हिजो आफूले दुःख पाएको, आफू सँगसँगैको समाजले दुःख पाएको कुरो बिर्सिँदै गए। अब जहाँ पुगे अलिकति खातापिता समाजमा पुगेपछि खातापिताकै नक्कल गर्नुपर्ने कुरो आएर त अब घडी पनि 3 करोडको बाँध्नुपर्ने अवस्था आयो। नभए सामान्यमा एउटा 200 रुपियाँको 1000 रुपियाँको घडी बाँधे भइहाल्छ नि, टाइम चाहिँ एउटै हो। त्यसमा पनि पब्लिक पोस्टरको मान्छेले धेरै तामझाम गर्नु त कुनै जरुरी छैन। तामझाममा त उसले विचारमा गर्ने हो, देश सुधारमा गर्ने हो। उहाँ चाहिँ अब घडी र जुत्तामा तामझाम गरेर कसैले उपहारै दियो भने पनि यस्तो उपहार नल्याऊ भन्ने, त ल्याइहाल्यो भने त अरू कसैलाई दिने, त्यसो गरे भए अब यो आमोदीपन देखिँदैन थियो। आमोदीपन नदेखिँदा यो चर्चा पनि हुँदैन थियो।
त राजनीति गर्ने मानिसले मूलत यी चिजमा बडा मेन ढङ्गले ख्याल गर्नुपर्छ। सादा जीवन अलि अलग ढङ्गले, अलि उच्च ढङ्गले, उच्च विचार राखेर सोच्ने, त्यो हामी कहाँ सबै गुम्दै गुम्दै गयो। अब तपाईँको विचारमा नि नेकपा एमालेको राजनीतिक भविष्य र काङ्ग्रेसको, मूलत कम्युनिस्ट हौँ भन्ने सबै, जस्तो पुष्पकमल दाहाल एक ठाउँमा उभिएका छन्, मतलब उनको अवस्था एकदम निरीह देखिन्छ। जम्मा 18 सिट उनले प्रत्यक्ष चुनाव जितेको अवस्था छ, 32 सांसदको उपस्थिति छ। नेकपा एमाले एक ठाउँमा उभिएको छ, ऊ कम्युनिस्टको म मूल भङ्गालो हुँ, धार हुँ भन्छ। अब काङ्ग्रेससँग प्रतिस्पर्धा गर्नुपर्नेसँग सहकार्य गरेको छ। अब नेपाली पहिलेको जस्तो लाटो बुङ्गो नबुझ्ने छैन, बुझ्ने छन्। त काङ्ग्रेस र कम्युनिस्ट मिलेर जाँदाको स्थितिमा 84सम्म यो व्यवस्था थेगियो भने, यो संविधान कायम रह्यो भने त्यस बेलामा मानिसले कसरी भोट हाल्लान्, कसलाई हाल्लान्, के होला?
यो म कस्तो देख्छु भने यही तपाईँले भने जस्तो यथावत गयो, संविधान यथावत गरेर चुनाव हुने भयो। अब यहाँ अहिले शेरबहादुरजीको मूल्याङ्कन त नेपाली काङ्ग्रेस तर्फबाट शेरबहादुरजीको मूल्याङ्कन चाहिँ के हो भने जति सक्यो ओलीलाई सरकारमा राख्ने, अनि सरकार काङ्ग्रेस र एमालेको सरकार बनाइरहने हो भने वामपन्थी युनिटी हुँदैन।
चाहिँ वामपन्थी युनिटी नभएपछि भोलिको चुनावमा हामी बलियो हुन्छौँ भन्ने,
कम्युनिस्ट विभाजित हुन्छन्, त्यसो हुँदा हामी बलियो हुन्छौँ भन्ने देउबाको बुझाइ।
हामी कम्युनिस्ट विभाजन हुन्छ भन्छ। देउपाको एकदम भित्री मनदेखिको जस्तो उनी चुनावको बेलामा सरकार पाइहालिन्छ, चुनावको बेलामा 6 महिना मात्रै सरकार भए पनि हुन्छ, किन त्यो सरकार भएपछि चाहिँ सरकारकै वरिपरि मान्छे आम मान्छे झुमिन्छन् भन्ने शेरबहादुरज्यूको मूल्याङ्कन। त्यसपछि कम्युनिस्ट युनिटी हुँदैन। ओलीको मूल्याङ्कन मलाई लाग्छ भित्र जति शेरबहादुरले भन्छ त्यसको काउन्टरमा छ चाहिँ उनी कसरी हुन्छ अनेक रूप लगाएर अब त्यो कति सफल हुन्छन् असफल हुन्छन्, अब त्यो 84सम्मै सरकारमा बस्ने, छोड्दै नछोड्ने।
छोड्दैनन्, नछोड्ने, उनको भित्री तृष्णा,
अब जस्तो अस्ति पार्लियामेन्टकै भाषणमा फ्याट्ट मुखबाट निक्लिहाल्यो यो सरकार 84सम्म रहन्छ भनेर ओलीले भने, गठबन्धन रहन्छ भनेनन्। त्यहाँभन्दा पहिले चाहिँ यो गठबन्धन 84सम्म रहन्छ भन्थे, यसपालि चाहिँ यो सरकार रहन्छ भने, सरकार रहन्छ भने त ओली नै प्रधानमन्त्री हुने हो। चाहिँ अब गठबन्धन रहन्छ भनेर त ओली हटेर शेरबहादुर आएर पनि गठबन्धन त एउटै हुन सक्थ्यो। उनले त्यो गठबन्धन शब्द प्रयोग नगरेर दुई अर्थ लाग्ने गरेर सरकार भन्छ जवाब दिँदाखेरि होइन त्यो त गठबन्धनै भने हो नि भन्न पनि सकिने गरी बोले।
दुई अर्थी लाग्ने गरेर बोले, जवाब दिन मिल्ने गरेर बोले,
र त्यही बोल्न जाँदा जाँदै उनले प्रचण्डलाई एउटा डायरी दिएका छन्। त्यो डायरीमा भित्र केही नलेखेकै डायरी दिया होला जस्तो मलाई लाग्दैन, किन प्रचण्डले त्यो डायरी यसो पल्टाएर हाँसेर भित्र राखेको छ। म चाहिँ त्यो साइकोलोजीलाई हेर्दा त्यहाँ अब त्यहाँ म चाहिँ
दूरी छैन, दूरी उनीहरूबीच दुश्मनी छैन भन्ने अर्थ लाग्छ।
छैन, दुश्मनी छैन भन्ने होइन, दुश्मनी होइन, सुन्न, त्यहाँ त्यति मात्रै नभनेर त्यहाँ केही लेखा के हुनुपर्छ भने अब त्यो त अनुमानकै कुरो हो।
कुनै पनि बेला मिल्न सक्छ, झस्काइदिएको काङ्ग्रेसलाई झस्काएको हो त्यो
मलाई लाग्छ म सरकारको बारेमा कुरो गर्छु, केही भनेको छ जुन कुरो चाहिँ उनले बार बार त्यहाँ सरकार भने गठबन्धन भनेनन्, म गठबन्धन होइन सरकारको बारेमा। अब त्यसले प्रचण्डले के कुरो बुझ्या हुनसक्छ भन्दा अब यो त्योभन्दा पछाडि प्रचण्डकै अरू अरूकै आक्रोश पनि एमालेप्रति अलिक कम हुँदै आएछ। अब यो सुरु भित्रभित्र रूपले वाम युनिटीको परिवेश बनाउन चाहिँ सुरु गरे हो कि किन अब प्रचण्ड र चाहिँ माधवलाई पनि के परेको छ भने चुनाव भोलि एक्ला एक्लै लड्ने हो भने सिद्धिनेमा त प्रचण्ड र माधव हो चाहिँ, एमाले गठबन्धन गरेन भने काङ्ग्रेससँग गएर पनि यिनीहरूको मत बढ्दैन चाहिँ, गठबन्धन त एमालेसँगै गरेर मत बढ्ने हो
त के लचक चाहिँ प्रचण्ड र माधवै हुन्छन् ओलीसँग?
होइन। अब अहिले यहाँ दबाब सुन्नुहोस् न, ओलीको साइकोलोजी के हो भने पहिलेदेखि नै पहिले पार्टी अध्यक्ष भएँ, अब सरकार पनि म हुने, अब यिनीहरूलाई भनेको माधव र प्रचण्डलाई चाहिँ एक्ल्याउने अनि एक्ल्याएर कमजोर बनाएर सिङ्गल सिङ्गल लड्ने, किन काङ्ग्रेसले पनि सिङ्गल चुनाव लड्ने भयो, एमाले पनि सिङ्गल चुनाव लड्ने भएपछि यिनीहरूको साथ हो जान्छ।
अलिक बरु निहुरुनु पर्यो भने निहुरिने भन्नेमा पुग्छन्
त्यसो भएपछि मेरो नेतृत्व यिनीहरूले स्वीकारेर वाममोर्चामा आउँछन्, अन्तिम घडीमा आउँछन्।
अन्तिम घडीमा
यो भित्री योजनाका साथ ओलीको यो सारा खेल जस्तो पहिले प्रचण्डलाई ल्याएर सरकारमा राखे, त्यहाँ कुरो मिलेन, फेरि प्रचण्ड काङ्ग्रेससँग गयो, फेरि अब त्यहाँ गएर काङ्ग्रेससँग मिलेर प्रचण्डलाई त्यहाँबाट एक्लै आए, सबै माधव पनि एक्लै भएपछि यी सब दुइटै माधव र प्रचण्ड अब ओलीको नेतृत्वमा नजाने भने अब बाहिर बाह्य शक्तिले जति उनीहरूलाई साथ दिए पनि आन्तरिक मत आउँदैन। आन्तरिक मत नआएपछि त स्थिति डामाडोल भयो। अब यिनीहरू बिस्तारै खस्किएर ओलीको नेतृत्व स्वीकार्ने ठाउँमा पुग्छन्।
अस्तित्वका लागि, अस्तित्व बचाउनका लागि एकता त हुने होइन कि पार्टी यिनीहरूलाई गर्छ, हुन सक्छ।
अस्तित्वको लागि माधव र प्रचण्ड त्यहाँ पुग्छन्। होइन त्यो होइन, पार्टी एकतै हुनसक्छ, किन पहिले मोर्चा बनाउँछन् अनि अब मोर्चाबाट चाहिँ एकता पार्टी एकतामा जान सक्छ।
पहिले मोर्चा अनि त्यसपछि एकता।
अब फेरि अर्को प्रेसर ओलीलाई के छ भने यदि त्यसरी आफूले गर्न नसक्ने हो र यदि सरकारबाट पनि हट्ने हो भने, सरकारबाट जस्तो यो 2 वर्ष पछाडिको 1.5 वर्ष पछाडि त उनी 15 महिना पछाडि उनी सरकारबाट हट्नुपर्छ।
अब त 15 महिना बाँकी ओलीको,
उनी सरकारबाट हटेपछि उनलाई पार्टीबाट हटाउने अभियान एमाले बिचमा तीव्र हुन्छ।
त्यो लाग्छ कसले आँट गर्छ?
होइन
उनको उत्तराधिकारी ठानिएको विष्णु पौडेल, शङ्कर पोखरेल, उनीहरू खासै त्यस्तो हैसियतमा छैनन्।
होइन, यिनीहरू आउँदैन होइन, त्यहाँ ल्याउने सम्भावना भनेको विद्याको हो। अब त्यहाँ विद्या भण्डारी अब उनले त्यो भूमिका खेल्दै हुन्छ, पूर्व पश्चिम गएर कार्यकर्तालाई भेटेर जाने।
विद्या भण्डारी
र अब अहिले त पोलिटिक्समा आउने
ओलीले नचाहँदा नचाहँदै पनि विद्या भण्डारी एमालेमा आउन सक्ने सम्भावना छ,
त्यो मान्छेको होइन, मान्छेको के हुन्छ भने यो संस्कार भन्छ नि, काखीमा च्यापेर गोजीमा राखेर माधवले ओलीलाई उठाए, त्यही ओलीले माधवलाई सिद्ध्याए, त्यो संस्कार छ नि। अब विद्यालाई पनि काखीमै राखेर ओलीले चाहिँ उपसभापति उपाध्यक्षबाट राष्ट्रपति दुई दुईचोटि बनाए। अब त्यहाँ पुगेर ओलीको उमेर खस्किँदो छ, विद्याको उमेर त्योभन्दा त धेरै छ, जवान छ।
कम छ।
त्यस अर्थमा फेरि विवादमा पनि पार्टीमा ओली विवादमा आएका छन्, विद्या त विवादमा त्यति त आएकै छैनन्। अनि विद्याको क्रेज एमालेमा बढ्दो छ। अब सेकेन्ड ऱ्याङ्किङ धेरै नेताहरू, मलाई चाहिँ के लाग्छ भने ओली सरकारबाट हट्ने हो भने 15 दिनमा ओलीलाई अध्यक्षबाट हटाउँछन्। चाहिँ हटाउने भनेको एउटा प्रोसेसमै आउला, चाहिँ कमिटीको बैठक होला, बैठकमा मेजोरिटी होला अथवा विशेष अधिवेशन गर्ला, कुनै कारणले चाहिँ विद्यालय ल्याउने तलकै प्रेसर बढ्छ। म चाहिँ अहिले पूर्व पश्चिमका जुन मध्यम स्तरका नेताहरूमा चाहिँ अब हुँदै हुँदै चाहिँ गुरु बराल लगायत ओलीले जति अहिले यो सरकारमा भएर मन्त्रीमा ल्याएका धेरै नेता ती विद्याको पक्षमा जाने भएर मन्त्रीमा ल्याएको छ। सरकारबाट हट्ने बित्तिकै त तिनीहरूले कुरो उठाउँछन्। उनीहरूको तर्क के थियो भने वामपन्थी युनिटी बलियो बनाउने ठाउँमा काङ्ग्रेससँग जानु हुँदैन थियो भन्ने आन्तरिक बहस छ त्यहाँ अहिले पनि। त्यो बहसकै कारणले
असन्तुष्टि, ओलीप्रतिको असन्तुष्टि भयङ्कर छ यसको अर्थ।
त्यो तीबाट बढाएको छ। यो किर्तिपुरको जग्गाले पनि अर्कोतिर बढाएको छ।
मिनबहादुर गुरुङ प्रकरणले,
अनि अब भीमबहादुरको सवाल, भीम रावलको सवालले पनि भित्र अन्तर्विरोध बढाएको छ।
भीमरावलको
त्यसले गर्दाखेरि अब पूर्वतिर गएर गण्डकीमा पूर्वमा गएर कार्यकर्ताको प्रतिको एउटा आश्वासन आफूले विद्यालय लिँदै हिँडेकी छन्। अब यो कुरोले गर्दाखेरि अब स्थिति चाहिँ ओलीले तुरुन्तैमा चाहिँ वाम युनिटी नगर्ने हो भने सरकारबाट पनि हटिने, सरकारबाट हटेपछि अध्यक्ष पनि हट्ने सम्भावना छ। यो भएपछि ओलीले अब यो युनिटी वाम युनिटी सुरु गर्न, आफू प्रधानमन्त्री हुँदै वाम युनिटी सुरु गर्न चाहिँ पहल गरेका छन्, पहल गर्दैछन्। सायद अब पहलमा यिनीहरूले त्यो कुरो माधव र प्रचण्डले कति बुझ्छन्, किन उनले आफ्नो स्वार्थ भएको उनले बुझ्छन् जस्तो मलाई लाग्छ। छिटै नै मलाई लाग्छ सरकार गठबन्धन चेन्ज हुन्छ, सरकार चेन्ज हुँदैन, त्यो सम्भावना बढ्दो छ नेपालमा।
गठबन्धन चेन्ज हुन्छ,
चेन्ज हुन्छ, सरकार परिवर्तन हुँदैन।
अर्थात् ओलीकै नेतृत्वमा कायम रहन्छ।
ओलीकै नेतृत्वमा सरकार बाहिर पाइन्छ।
नेपाली काङ्ग्रेस चाहिँ के बाहिरिन्छ?
त्यो यिनीहरूले मोर्चा बनाउने बित्तिकै त यो कुरोभित्र मिल्ने बित्तिकै त अझ धेरै हदसम्म त्यतिखेर यो लामिछानेलाई पनि ओलीले आफ्नैतिर मिलाउलान्, राप्रपालाई पनि आफ्नैतिर मिलाउलान्। किन अहिले मैले त एक ठाउँमा भने पो हुन्छु, राप्रपाको राजतन्त्र र ओलीको गणतन्त्रमा कुनै अन्तर छैन के,
त्यो भनेको के अलिक बुझाइदिनुहोस् त।
हजुर
राप्रपाको राजतन्त्र र ओलीको गणतन्त्रमा कुनै अन्तर छैन, त्यो भनेको के?
कुनै अन्तर छैन। भन्छ होइन, गणतन्त्र भने पनि राजतन्त्र जस्तै छ, राजतन्त्र भने पनि गणतन्त्र जस्तै छ। चाहिँ यो केही अन्तरै छैन यो दुइटामा, खेल मात्रै हो, नाममा ब्रान्ड दिएर अगाडि जाने, भोट तान्ने तरिका हुन्। अब त्योभन्दा अर्को तरिका उनीहरूसँग केही छैन, फरक छैन। त्यस कारण ती पनि मिल्छन्। मैले भन्न खोजेँ त्यो एक ठाउँमा आएर सायद सरकार ओलीकै नेतृत्वमा सरकार बदलिन सक्ने र गठबन्धन फेरिन सक्ने सम्भावना का चलखेल सुरु हुन थालेका छन्। त यसो गर्ने चाहिँ के हो भने ओलीलाई त्यसो नगर्ने हो भने ओली सरकारबाट पनि हट्छन् अनि पार्टीको अध्यक्षबाट पनि हट्छन्,
यदि त्यस्तो नभए ओली सरकारबाट पनि हट्छन्, पार्टीबाट पनि उनलाई गलत्याएर निकाल्छन्।
पार्टी पनि हट्छन्, कि पार्टीबाट पार्टीभित्रैबाट हटाउँछन्। त्यो गलत भन्छ।
यसको अर्थ गलत्याउने कुरा भयो।
अब त्यो सजिलै माने भने मानिहाले, अब सकेसम्म सजिलै मनाउलान्, किन ओलीले पनि सबै 100% जानुभन्दा 50% 50% गर्छन् कि। अब त्यो बुद्धि पुर्यायो भने होइन, इगो नै धेरै उठाउने भयो भने उनलाई चाहिँ पार्टी सदस्य मात्रै रहने गरी सल्लाहकार बनाउन बेर लाउँदैन, जस्तो उनले गर्दै आएछन्। जसरी उनले माधवलाई गरे, वामदेवलाई गरे, झलनाथलाई गरे, अब चाहिँ त्यस्तै उनले पनि त्यही भोग्छन्।
इतिहास साँची छ, कम्युनिस्ट राजनीतिमा गलत तिन्छन् इतिहासले।
गलत होइन, उनले जे गर्दै आएका छन् उनलाई पनि त्यसै गर्छन् के।
त्यही
म चाहिँ यो पुरानो कथा छ नि, उयो डोकामा लगाएर बाउलाई फ्याँकेका कथा, म चाहिँ
मलाई पनि चाहिन्छ त्यो डोको चाहिँ नफाल, तिमीलाई मैले फाल्नुपर्छ, नातिले भनेको कुरा।
डोको चाहिँ त्यो ठ्याक्कै त्यही नातिको कथा दोहोरिने सम्भावना छ। किन जे गर्दै आयो त्यही हुन्छ के। ओलीले जे गर्दै आए उनलाई पनि त्यस्तै हुन्छ।
सर, यो त तपाईँले एउटा सम्भावनाको, एउटा वरिष्ठ राजनीतिक अगुवाको हिसाबले के सम्भावना छ मेन ढङ्गले तपाईँले विश्लेषण गर्नुभयो। तर जनतामा जुन खालको असन्तुष्टि छ, आक्रोश छ, काङ्ग्रेस र कम्युनिस्टका नाममा 35 वर्ष र पछिल्लो समयको 18 वर्षको हिसाब गर्दा समग्रमा 35 वर्ष जुन ढङ्गले राज गरे, मुलुक तन्नम छ, ठुलो अभाव छ, गरिबी छ, बेरोजगारको सङ्ख्या भयावह छ, अहिले पनि चेलीबेटी बेचिने क्रम छ, विदेशी हस्तक्षेप नाङ्गो रूपमा छ, यो सम्पूर्णको जानकार नेपाली जन छन्। त यस्तो अवस्थामा यिनै मानिस यिनैले चलिरहन्छ र चलाइरहन्छन् र यत्तिकै चलिरहन्छ र बङ्गलादेश पछिल्लो प्रमाण, श्रीलङ्का केही समय अगाडिको, सिरियाको बसर अल असद 25 वर्ष एक छत्र राज गरेर केही लिन नपाई रुसतिर भागेको कथा, यी सबै जो अहिले शेख हसिना बाजेद भारतमा शरण लिएर बसेकी छिन्, टाउको लुकाएर लुकी लुकी हिँडेकी छिन्, यो सबै हेर्दा स्वाभाविक ढङ्गले राजनीति जाला।
यो अहिलेसम्म त मैले स्वाभाविक प्रक्रियाबाट जाँदाका चर्चाहरू हामीले धेरै गऱ्यौँ। अब अर्को यो असन्तोषको पाटो मैले अघि अलिकति कोट्याएँ। यतिखेरसम्म पनि यो असन्तोष बसिरहने अवस्था थिएन, हुँदैन थियो यदि हाम्रो जनशक्ति धेरै बाहिर नगइदिएको भए। जनशक्ति बाहिर गएर अहिलेसम्म त थमथाम हुँदै अगाडि आएछ। त त्यति हुँदाहुँदै पनि मलाई लाग्छ असन्तोषको दायरा दिनदिनै सरकारमा बस्नेहरूको बदनामी, जस्तो लामिछानेलाई कारवाही गरे, एमाले र काङ्ग्रेसका त्यस्तै घटनाका मान्छेहरूलाई कारवाही भएन। चाहिँ कारवाही हुँदा पनि एमालेको मान्छेलाई उसै दिन पुलिसले पक्रेर उसै दिन बयान गराएर उसै दिन अदालत लगाएर उसै दिन धरौटीमा छोडियो। म चाहिँ उता आफ्ना मान्छेहरूलाई त्यस्तो गरिने, अर्काको मान्छे भनेपछि चाहिँ
रविलाई चाहिँ पक्रेर हाल्ने, आफ्नालाई चाहिँ बचाउने,
हाल्ने बचाउने, यो प्रक्रियाले पनि मान्छे पार्टी सरकार धेरै बदनाम हुँदै आएछ। अनि राम्रा कामका योजना के भएछ, किन अस्ति प्रधानमन्त्रीले 6 महिनाका राम्रा कामभन्दा पनि हिजो गरिएका कामहरूको टुप्पो टुप्पोको मेलोमा आफ्नो प्रगति मात्रै उनले देखाए, नयाँ त केही पनि छैन। फेरि 6 महिनामै नयाँ हुने भनेको त कुनै प्लानिङ हुन सक्थ्यो, गरिबी हटाउने कुनै प्लानिङ, भ्रष्टाचारमा निर्मम रूपले चाहिँ कारवाही हुने चाहिँ लामिछाने मात्रै होइन, अरू जति पनि चर्चामा आएका छन् चाहिँ स्वयं ओलीले नै कम्बोडिया लगायतको यो गिरिबन्धु समेतमा छानबिन जस्ता कुरोहरू गराएर आफै आफ्नै अग्रसरतामा स्वतन्त्र मान्छेहरूको, उनका पिछलगु मान्छेहरूको होइन, स्वतन्त्र मान्छेहरूको निकाय बनाएर छानबिन गर्ने म चाहिँ यसो गर्दै अगाडि आएको भए चाहिँ एउटा कुरो हुन्थ्यो।
उनको आफ्नै अग्रसरतामा
अब यो नगरेपछि असन्तोष त झन् चर्किया छ। म चाहिँ असन्तोषमा चाहिँ राजनीतिक लेभलमा पनि असन्तोष चर्किया छ, प्रतिपक्ष र सरकार पक्ष मात्रै होइन कि तल कार्यकर्ताको बिचमा पनि असन्तोष चर्किया छ। अनि दिनदिनैमा चाहिँ फेरि अर्कातिर चाहिँ के भइदियो भने म चाहिँ मलाई पहिलेदेखि लाग्थ्यो के हो भने अब राजा हुन त सजिलै गरी राजतन्त्र फर्किँदैन। म चाहिँ मैले देशमा के देखाएको छु भने राजतन्त्र हटाउनमा 63 सालको घटना एउटा बिन्दु मात्रै हो। अलिक पहिलेदेखि नै अब चाहिँ त्यो 17 सालदेखि नै 17 साल पछाडि राजा महेन्द्रले जति राम्रा काम गरे त्योभन्दा राम्रा कामलाई छोप्ने चाहिँ डेमोक्रेसी हटायो भन्ने कुरोले राम्रा काम चोपिदियो। राष्ट्रिय काममा राष्ट्रिय अर्थतन्त्र मजबुत गर्ने काम जति अहिले मान्छेले
राम्रो कामको चर्चा गरेनन्, राजा महेन्द्रलाई त्यही डेमोक्रेसी विरुद्ध लागे भनेर उनीलाई बदनाम गर्ने कोसिस बढी भयो, डेमोक्रेसीको नाममा बदनाम गरे बढी,
लाए त्यो बदनामको काम धेरै भयो, बदनाम भयो। अनि जस्तो अहिले बरु बल्ल बल्ल त्यतिखेर राष्ट्रिय कामहरू भएका रहेछन् भनेर चर्चा अहिले हुन लाग्यो, बोल्न थाले मान्छेहरू।
बोल्न थाले मानिस, बुझ्न थाले,
किन यो अहिलेका सरकारले राष्ट्रिय काम गरेन भन्दाखेरि महेन्द्रको त्यो कुरो अगाडि आउन थाल्यो। अब हुँदै हुँदै वीरेन्द्रको शान्ति क्षेत्रको चर्चा पनि अहिले अलिअलि हुन लाग्यो।
गर्न थाले।
पहिले त्यो शान्ति क्षेत्रको महत्त्वै नेपालीहरूले चाहिँ बुझेनन्। मा चाहिँ त्यतिखेर नेकपा एमालेमा सिपीको नेतृत्वको एमालेदेखि बाहेक उसले चाहिँ त्यतिखेर दस्तावेजमै भनेको थियो शान्ति क्षेत्रको प्रस्तावका दुईवटा राम्रा पक्ष छन्, म चाहिँ एउटा साम्राज्यवाद विरोधी शक्ति छ, अनि त्यही साम्राज्यवाद विरोधी शक्ति, साम्राज्यवाद विरोधी प्रस्ताव छ त्यहाँ, बाह्य देशले हाम्रो देशमा हस्तक्षेप गर्यो भने त्यसको विरोध गर्नुपर्छ भनेर राजाले भनेका छन्। यो साम्राज्यवाद विरोधी प्रस्ताव हो, यसको यो पक्षको समर्थन गर्नुपर्छ र अब त्यो नाउँमा निरङ्कुशता देशमा ढाल्ने डेमोक्रेसी कुल्चिने जुन अर्को पक्ष छ त्यसको विरोध गर्नुपर्छ। सिपीले मात्रै त्यतिखेर नेकपा मालेको तर्फबाट त्यो प्रस्ताव भनिएको थियो, जुन त्यो प्रस्तावको विश्वव्यापी रूपमा त्यो शान्ति सूत्र प्रस्तावमा इन्डिया बाहेक 121 देशले समर्थन गरे। अब इन्डियाकै त्यही ट्युनिङमा पछि यो माधवहरू चाहिँ पार्टीमा बलियो हुँदै गएपछि सिपीको त्यो प्रस्तावलाई खण्डन गरे। म चाहिँ अब त्यहाँभन्दा अरू कुन पोलिटिकल पार्टीहरूले काङ्ग्रेसले कसैले बोल्ने कुरै आएन। अब अहिले आएर अलिअलि चर्चा हुन थालेको छ। अनि अब त्यो भएको हुनाले अहिले राजतन्त्रको बारेमा तुरुन्तै चाहिँ फेरि अहिले राजा के हुन थाल्यो भने यो पछिल्लो समयमा भुटान र लखनऊको दौड धेरै भयो। अनि म चाहिँ होइन सुन, मलाई लाग्यो त्यो चाहिँ के हो भने राजालाई नेताहरूको जस्तै भोक छ, भोग रहेछ, किन सत्ताको भोग क्या।
त्यो के अर्थ हो यो, यसको सन्देश के हो?
म चाहिँ त्यो नभएदेखि अब जुन काम गरेन भनेर इन्डियाले राजालाई हिजो हटायो, त्यो त राजालाई लागेको छ। मलाई यो यो कुरो भनेको थियो, मैले त्यो कुरो गर्न मानिनँ, त्यस बापतमा उनीहरूले मलाई बदला लिए भन्ने कुरो लागेपछि त्यो कुरो नमानिकन त उनीहरूले फर्काउँदैनन् नि। जुन कुरो हिजो मानभन्दा मानेको थिएन, त्यो धेरै कुरो त अहिले पनि गोप्य नै होलान्। चाहिँ त्यो कुरो नस्वीकारिकन राजालाई चाहिँ फेरि अहिले विदेशीहरूले फर्काएर लिएर आउँदैनन्। अब त्यो कुरो बुझेर चाहिँ राजा देशभित्रै बस्नु पर्थ्यो। जुन निर्णय भएको थियो त्यो एकदम राजा ज्ञानेन्द्रको सबभन्दा राम्रो र महत्त्वपूर्ण निर्णय भनेकै देशभित्र बस्ने निर्णय, देश नछोड्नु हो।
देश नछोड्नु,
त्यो बसेर बिस्तारै शान्ति यात्रा गर्दै देशमा विभिन्न मठ मन्दिरको नाममा जनतासँग सम्पर्क गर्दै बसेका थिए। त्यतिखेर पनि वक्तव्य मैले लागेको के हो भने मलाई के केले भन्छन् राजाले भन्नु पर्यो राजा हुने कि नहुने, यस्ता त्यो मनगढन्ते आरोपमा राजाले म राजा हुन्छु होइन, यहाँ यो यो कमी भयो भनेर कमीको कुरो चाहिँ बेला मौकामा सरकारका कमीहरूका कुराहरू उठाउँदै अगाडि जाने। विदेश यात्रा भनेको सामाजिक रूपमा त जान पाइयो हुन्छ, चाहिँ राजनीतिक उद्देश्यले यो भुटान लखनऊको धेरै दौडधुपमा चाहिँ नगरेको भए सायद मलाई सब राजाको मास योभन्दा धेरै राम्रो हुन्थ्यो। चाहिँ किन राजालाई त्यो गल्ती भयो।
यो गल्ती भइरहेछ, यसको अर्थ गल्ती भयो, शोभनीय भएन यसको अर्थ, किनभने आफू स्थापित हुन दौडधुप गरेको भन्ने अर्थ लाग्दैछ।
किन मैले देखाएँ के भने होइन सुन्न, नेपालमा राजतन्त्र भनेको पृथ्वीनारायण शाहले देश एकीकरण गर्दा नि साम्राज्यवाद विरोधी अभियान पनि भयो। किन यहाँ यी सानसाना भुरे टाकुरे राज्य एकीकरण नगरेको भए त जम्मा ब्रिटिसले लान्थ्यो। अब त्यो ब्रिटिस विरोधी आफ्नो राज्य विस्तारको महत्त्वाकांक्षा ब्रिटिस विरोधी बनिदियो। त्यही नाममा नेपालको राजतन्त्र चाहिँ राष्ट्रवादी भयो भनौँ न, देशभक्त भयो, किन देश बनाउने काम आयो। अब त्यही विरासत राजतन्त्रले थान्दै अहिलेसम्म आएको थियो। र त्यही भएर राजा वीरेन्द्रले पञ्चायत ल्याउँदा पनि देशको आन्तरिक विकास गर्ने र बाह्य हस्तक्षेपको विरोध गर्ने नाउँमै आयो। त्यही कुरो चाहिँ यहाँको अर्थतन्त्र बलियो बनाउनु भनेको त विदेशी हस्तक्षेपको विरोध हो। चाहिँ अब त्यो विरासत चाहिँ अब अहिले ज्ञानेन्द्रले आफू हुँदा पनि चाहिँ विदेशलाई बल पुग्ने कुरो त गरेनन्। चाहिँ अब यो भएपछि त अहिले चाहिँ यो इन्डियाको टुरको बारम्बारताले राजतन्त्रको देशभक्तिपूर्ण जुन चाहिँ स्वरूप थियो त्यसमा चोट पुग्यो, प्रश्न उठ्यो।
प्रश्न उठ्यो, चोट पुग्यो,
अब भने अब भोलि राजा आइहाल्यो भने एकछिन मानौँ आएको छैन ठिकै छ, इन्डिभिजुअल घुमेर त केही पनि फरक परेन। तर काहीँ यही सबै बोकेर लहरा तहरा गाँसेर चाहिँ राजतन्त्र आयो भने त देशको सार्वभौम रूप त नरहने भयो भन्ने चिन्ता नेपाली राष्ट्रवादीहरूमा पर्न थालेको छ, जसले गर्दा राजतन्त्रको क्रेज चाहिँ राजा ज्ञानेन्द्रकै व्यक्तिगत क्रेज पनि कमजोर हुँदै आएको छ। चाहिँ अनि त्यही म भन्दैछु भने चाहिँ अब त्यसो भएपछि अब अहिले पछिल्लो अस्ति पुस 27 गतेको राजाको जुन वक्तव्य सन्देश आयो त्यो सन्देशलाई हेर्दा भारतसँगको दौडधुपको अन्त्य भयो भन्ने मलाई लाग्छ।
सम्भावना उनको छ त।
किन त्यो वक्तव्यले के भने राजतन्त्रको देशभक्तिपूर्ण आभाको बारेमा व्याख्या गरेको छ। पृथ्वीनारायण शाहकै नामबाट राजतन्त्र चाहिँ देशभक्तिपूर्ण अभियानमा लागेको छ र देशभक्तिलाई चोट पुर्याउने काम उसले गर्दैन भन्ने सन्देश त्यसमा छ।
त्यो भनेको सायद किन उहाँहरूको यो लखनऊ भुटान दौडमा त्यस्ता केही कुरो आयो होला। उहाँ चाहिँ जुन कुरो सार्वभौम सत्ता सम्पन्न देशको राजालाई सुहाउँदैन थियो ती कुरो स्वीकार्न, सायद त्यो नस्वीकारे होला, किन त्यति बुद्धिमा चाहिँ राजामा अहिले पनि त्यति चेत रहेछ भनौँ न बुद्धिभन्दा पनि। त्यो किन भन्दा अलिकति सार्वभौमिकतामा चोट लाएर राजा आउने हो भने त्यो राजाको त नेपालमा काम पनि छैन, राख्दा पनि राख्दैनन्। चाहिँ अहित गरेर फर्किने
मुलुकको अहित गर्ने राज संस्थाको काम छैन, त्यो सम्भव पनि छैन, काम पनि छैन।
त्यो कामै छैन। उहाँ चाहिँ त्यो
त एउटा मात्रै मेरो यहाँलाई प्रश्न, म कार्यक्रमको ठिक अन्त्यमा आएँ, यथास्थितिमा यो चल्छ यो
होइन, म भन्दैछु, म यसैमा आउँदैछु। अब त्यो भएको हुनाले राजतन्त्रको कुरो पनि बडो सङ्कटमा अगाडि आएछ। त सङ्कटमा आएर पनि देशमा त विकल्पको खोजी त भइराखेको छ नि। अर्को कुरो किन विकल्प यो सिस्टममा कि त नेताहरू सुध्रिनु पर्यो कि त यो नेताहरू सहितै यो सिस्टमलाई बढार्नु पर्यो। यो चेतना देशमा बढ्या बढै छ। तब यसले मलाई के लाग्छ भने यदि नेताहरूले बुद्धि फर्काएनन् भने अब राजाले पनि यो इन्डिया टुरको यात्रालाई रोकेनन् भने राजाप्रतिको मास पनि पोजिटिभ भएर अगाडि आउँदैन।
त राजाको पनि पोजिटिभ नहुने, नेता पनि नसुध्रिने, यस्तो हुँदा के हुन्छ?
अनि नहुने भनेपछि अब होइन के भने त्यसो हुँदा के हुनसक्छ भने विद्रोह त हुन्छ। त्यो विद्रोहले पुराना सबै बढार्छ। हेर्नुहोस्,
के आउँछ के त?
अनि विद्रोह सबै बढारेपछि अब मलाई लाग्छ त्यतिखेर अब राजतन्त्रै आयो भने पनि नयाँ नेतामा आउँछ, नयाँ सिरामा राजतन्त्रै पनि नयाँमा आउँछ। अब यही खेल खेल्ने राजतन्त्र यसै गरी रहिरह्यो भने यो त देशप्रति देशप्रेमी भएन भन्ने व्यक्तिलाई दोष लाग्छ राजालाई पनि। अनि त्यहाँ पनि नयाँ आउला, नयाँ पात्र को आउँछ ठ्याक्कै त भन्न सकिँदैन। दरबारकै पुनः पात्र चाहिँ यता हाम्रो के अरे हिरेन्द्रकै कुरो भयो, अर्को हाम्रो वीरेन्द्रको नातिनी, यिनीहरूकै कुरा पनि अलि चर्चामा आउन थालेका छन्।
हृदयेन्द्र,
अब यस्ता नयाँ पात्र राजामा नयाँ नेताहरू, यता पुराना नेता पुराना जम्मै बढाइदिन सक्छन्,
पुराना नेता पनि जम्मै बढारिने, यता राजाको पनि पुराना पुस्ता सबै बढारिने।
बढाइदिन्छन्, राजा पनि पुरानो बढाए नयाँ नयाँ नयाँको स्थिति आउन सक्छ। त्यो विद्रोहले ल्याउने भने त हो।
हस्, म तपाईँसँग अरू कुरा गर्न चाहन्थेँ, समयले यतिसम्म साथ दियो, कार्यक्रममा आइदिनु भयो, बहुत धन्यवाद छ यहाँलाई।
ठिक छ, मेरा केही आग्रह राख्ने मौका दिनुभयो, तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राधाकृष्ण मैनाली, वरिष्ठ राजनीतिक अगुवा, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्नुहोला। नमस्कार।
योहो बहसको साथमा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।